जघन्य अपराधमा सर्वोच्च अदालतले दोषी करार गरेका ढुंगेल पक्राउ परेको एक वर्ष नहुँदै आम माफी पाएर रिहा हुने चर्चा चलेपछि पुनः एकपटक सरकारप्रति द्वन्द्व पीडितहरू आक्रोशित हुने देखिएको छ। सर्वोच्च अदालतले ओखलढुङ्गाका उज्जैन श्रेष्ठ हत्यामा दोषी करार गरेको 8 वर्षपछि गत कार्तिकमा ढुंगेललाई प्रहरीले पक्राउ गरेको थियो। तत्कालीन माओवादी नेता एवं पूर्व सभासद समेत रहेका ढुंगेल राजनीतिक शक्तिको आडमा फरार रहँदै आएका थिए। यद्यपि सर्वोच्च अदालतले भने विस्तृत शान्ति सम्झौता र संविधानको भावना अनुरूप जघन्य अपराधको घटना भएका कारण ढुंगेल दोषी देखिएको निष्कर्ष निकालेको थियो। कर्तव्य ज्यान मुद्दामा दोषी करार गर्दै जन्मकैदको फैसला 8 वर्षपछि सुनाइएको थियो। 2087 साल वैशाख 6 गतेसम्म कैदमा रहने भनिए पनि कारागार व्यवस्था विभागले सजाय माफी मुलतबी परिवर्तन वा कम गर्ने सम्बन्धी कार्यविधि 2071 अनुसार ढुंगेलसहित 850 कैदीलाई माफी दिन गृह मन्त्रालयलाई सिफारिस गरेको छ। जघन्य अपराधमा कैदी जीवन व्यतीत गरिरहेका ढुंगेललाई माफी किन र के का लागि दिइने हो भन्ने प्रश्न जटिल भन्दा कानुन व्यवसायी भने फौजदारी न्याय प्रणाली नै कमजोर भएको बताउँछन्।
नेपालमा राजनीतिको गम्भीर अपराधीकरण गर्दछ र अपराधको गम्भीर राजनीतिकरण गर्दछ। यसले मुलुकमा कानुनी राज्य ध्वस्त भएको सङ्केत गर्दछ। यसले दण्डहीनतालाई संस्थागत भएको सङ्केत गर्दछ। र यसबाट के देखिन्छ भने राज्य पीडितहरूको लागि होइन, राज्य कमजोरहरूको लागि होइन, राज्य भनेको पीडकहरूको लागि हो। यसले एउटा एकदमै गलत सन्देश दिएको छ, खतरनाक सङ्केत दिएको छ। राज्यको काम विधिको शासनलाई कार्यान्वयन गर्नु हो, नागरिकहरूको हक र अधिकारको सुरक्षा गर्नु हो। तर यसबाट के देखियो भने राज्य जनताको, नागरिकहरूको अधिकारलाई खोस्ने, विधिको शासनलाई ध्वस्त गर्ने एउटा एक्टरको रूपमा देखियो।
गत कार्तिकमा ढुंगेल पक्राउ परेपछि धेरैले न्याय नमरेको आभास गरे पनि सरकारबाट हुन लागेको यस्तो कदमलाई गलत नजिर बसाल्ने धेरैको बुझाइ छ। जेल बसेर सुध्रिएका व्यक्तिलाई छाड्ने उद्देश्यले कैद छुटको प्रावधान राखिए पनि अधिकांश कैदी आर्थिक चलखेलका आधारमा छुट्ने गर्दछन्। धेरैले ढुंगेलको रिहाईलाई राजनीतिकरण गर्दै एमाले माओवादी एकताका लागि अर्को प्रमुख विषय ढुंगेल भएको बुझ्नुले पनि तत्कालीन एमाले माओवादी बीचको पार्टी एकतालाई थप बल पुर्याउने गरी निर्णय भएको बुझेका छन्। यदि यही सत्य हो भने राजनीतिक दलले जनताप्रति अर्को गल्ती मात्र नभई जघन्य अपराध गर्ने जो कोही पनि छुट्न सक्छ भन्ने गलत नजिर भने पक्कै स्थापित गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीपराज दाहाल र विष्णु ढुङ्गाराको रिपोर्ट।